40 नकुर्नु साथी, किनभने सुन्नु, अनुहार हाँस्ने जोक हजार हजार पाउनुहुन्छ, आज मन हाँस्ने जोक सुन्नु। के तपाईँ हामी यो धरतीमा जन्मिएको भगवान्लाई निवेदन हालेर जन्मिया हो? हो? के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन, हाम्रो भाग्यले बाँचेका छौँ। थाहा छैन कति बाँचिन्छ। त्यसैले रमाउन सिक्नुहोस्। रमाउने कला त हामी 40 कटेकाबाट होइन, 16 नकटेका बच्चाबाट सिक्नुपर्छ कसरी रमाउनु भन्ने कुरो। यिनीहरूको यी टिनेजरलाई थाहा छ, यिनीहरूको त जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छ 20 यत्रो छोरो 30, जब पुग्छ 21। कल्पना आफ्नो वरिपरिको कथा हेर्नुहोस्। पति विदेशमा, सानो बच्चासहित पत्नी स्वदेशमा, अनि साइलीले एउटा नेपालबाट रुँदै रुँदै फोन गर्छिन्, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सुन्नु परेको छैन, मलाई त आनन्द आएको छ साइली। साइले होए साइले होए साइले होए साइले सुन सुन होए साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए सामाउला। साइली अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन, आफूलाई परेपछि त आउँछ। अब साइलीको जवाब सुन्नुहोस्। जब तपाईँ साइलीको जवाब सुन्नुहुन्छ साथी, तब तपाईँ नेपालको वर्तमान बिग्रदो सामाजिक अवस्थाको कथा थाहा पाउनुहुन्छ। साइली के भन्छन् फेरि? साइला होए साइला, अब ताली। साइला होए साइला, सुन सुन होए साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो। हे होइन, सिक्ने हो दुर्घटनाबाट। हेर्नुहोस्, रमाउनका लागि 40 नकुर्नु साथी, किनभने सुन्नु, अनुहार हाँस्ने जोक हजार हजार पाउनुहुन्छ, आज मन हाँस्ने जोक सुन्नु। के तपाईँ हामी यो धरतीमा जन्मिएको भगवान्लाई निवेदन हालेर जन्मिया हो? हो? के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन, हाम्रो भाग्यले बाँचेका छौँ। थाहा छैन कति बाँचिन्छ। त्यसैले रमाउन सिक्नुहोस्। रमाउने कला त हामी 40 कटेकाबाट होइन, 16 नकटेका बच्चाबाट सिक्नुपर्छ कसरी रमाउनु भन्ने कुरो। यिनीहरूको यी टिनेजरलाई थाहा छ, यिनीहरूको त जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छ 20 यत्रो छोरो 30, जब पुग्छ 21। कल्पना आफ्नो वरिपरिको कथा हेर्नुहोस्। पति विदेशमा, सानो बच्चासहित पत्नी स्वदेशमा, अनि साइलीले एउटा नेपालबाट रुँदै रुँदै फोन गर्छिन्, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सुन्नु परेको छैन, मलाई त आनन्द आएको छ साइली।
यस्तो व्यक्ति जसलाई धेरै हास्य कलाकारले गुरु मान्नुहुन्छ, कहिले उहाँ मोदी बन्नुहुन्छ त कहिले लालबाबु, त कहिले डोनाल्ड ट्रम्प, कहिले लोकमान सिंह। धेरैलाई थाहा छैन कि उहाँको रियल अनुहार कस्तो छ। कहिले मोदी बन्नुहुन्छ, मेट्रो भन्नुहुन्छ, कहिले लालबाबु बन्नुहुन्छ। अब क्रममा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जो नेपाली हास्य व्यङ्ग्य जगतमा सुप्रसिद्ध हुनुहुन्छ, मेरो आदरणीय गुरु मनोज गजुरेल, जोरदार ताली।
Good evening ladies and ladies. Thank you Suman, धेरै धेरै धन्यवाद। बहुत मिठो उद्घोषण गरेर बोलायो, मलाई गुरु मान्यौ। म यो माटोलाई सम्मान गर्छु जुन माटोले सुमन कार्की जस्ता भोलिका हास्य कलाकार जन्मायो, यो माटोलाई म नमन गर्न चाहन्छु। म आशा गर्छु यो अहिले लास्टमा पड्केको ताली मलाई नै बजेको, मेरो तालुलाई बजाएको होइन। मान्छे मेरो कमेडीमा भन्दा मेरो तालुमा हाँस्छन्। प्लिज, मेरा साना दुःखले आर्ज्याको तालु होइन, मेरा साना दुःखले आर्ज्याको तालु होइन। 4 जात जुम्रा 36 जात लिखाएको साझा एयरपोर्ट हो। जाबो नक्कली कपाल लाउनेलाई चेतना भया। सुमन फोटो खिच्ने ल होइन, तर प्लिज पत्रिकामा छाप्ने होइन, यो पत्रिकामा छाप्ने होइन। अरूलाई रहर लाग्छ कलाकारलाई पत्रिकामा फोटो आइदियोस्, त्यही भएर छोटा छोटा लुगा लाउँछ नै टिका बाहेक। तर मलाई जब पत्रिकामा फोटो छापिन्छ नि भाइ, लाज लाग्छ। किनभने भोलि पत्रिकामा छापिन्छ, त्यो पत्रिका लगेर चटपटेवाला लान्छ, अनि चटपटे बेच्छ, त्यो बहिनीहरूले फोटो देख्छन्, चटपटे चाट्छन्। त्यो बेला मलाई कति लाज हुन्छ। म आफ्नो इज्जतको ख्याल आफै गर्छु। अब सुरु हुन्छ स्वदेशी हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेलको यात्रा। गजुरेलमा चढ्नका लागि, यात्रा गर्नका लागि केही केही नियम छन्। पहिलो, मेरा प्रत्येक प्रस्तुतिमा जोरदार ताली बजाउन मिल्दैन। No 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 no. नेपालमा मनोज गजुरेल मात्र एउटा यस्तो कलाकार हो जो ताली मागेर खाँदैन। किनभने कलाकार स्टेजमा आउँछन्, गीत गाउन पाएको छैन, ल ताली गयो बाबु आयो। जब कलाकारले ताली माग्छन् नि बा, मलाई लाग्छ यो भिखारी र ताली माग्ने मान्छे उस्तै उस्तै हुन्। जब ताली माग्छन् मलाई लाग्छ यी ताली माग्ने कलाकार र भोट माग्ने नेता उस्तै उस्तै हुन्। किनभने ताली माग्नु पर्दैन नि जनतालाई, राम्रो प्रस्तुति देऊ न, दर्शकले आफै ताली पड्काउँछन्। यसलाई भन्छ मिलाएर ताली मागी खाने बाहुन कायदा। नम्बर 2, गजुरेलको यात्रा गर्न यी बच्चा जसलाई म ल्यापटप भन्ने गर्छु काखमा राख्नुपर्छ, बच्चालाई कन्ट्रोल गरिदिनु होला। बच्चाले बिजोग बनाउँछन्। आज मेरो आदरणीय महानन्द सरले भन्नुहुन्थ्यो, मनोजजी तपाईँ मोदी बन्ने कि रामदेव बन्ने कि? सोधे बच्चा छन् कि छैनन्? उहाँले भन्नु मनोजजी बच्चा त धेरै छन्, त्यसैमा म सक्दिनँ। सोध्नु म किन? मैले विराटनगरको घटना सुनाइदिएँ। म त्यहाँ बाबा रामदेव भनेर स्टेजमा गएको छु, बच्चा छाडा छोडिरहेको छन्, स्टेज पनि सानो छ,
अब करेंगे उत्तान पादासन।
भन्दैछु, स्वाट्टै एउटा बच्चा र धोती तानिदियो। बच्चो के भन्छ, अङ्कल this is original कि डुप्लिकेट? त्यो कारणले पनि मैले आज क्यारिकेचर त्यसरी गरिनँ। नम्बर 3, प्लिज बच्चालाई चुप लगाइदिनु, बच्चाले डिस्टर्ब गर्छन् है, बच्चालाई चुप लाउनुहोस्। बच्चालाई चुप लाउने कला प्रकृतिले ड्याडीलाई दिएको छैन, स्वीकार्नुपर्छ। मम्मीले मात्रै बच्चालाई चुप लाउन सक्छ। मम्मीलाई प्रकृतिले यति क्षमता दिएको छ कि मम्मीहरूले चाहे भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्छ। नम्बर 3, 4, मेरो कार्यक्रममा सिट्टी मार्न पाइँदैन। को मरो फेरि त्यहाँ? नै नै, ए महिलाले त मिल्छ, त्यसको पनि कारण छ। यो सिट्टी मार्ने हुटिङ गर्ने भनेको त्यसको विज्ञान के हो भने सिट्टी मार्ने, आँखा छिन्क्याउने, जिब्रो पड्काउने कसलाई? विपरीत लिङ्गीलाई, केटाले केटीलाई, केटीले केटालाई। तर अब एउटा केटाले अर्को केटा मान्छेलाई सुइया पाराउने मान्छेले के सोध्छन्? यिनीहरू त दुइटै हेर्छन् भन्दैनन् हामीले। त्यस कारणले गर्दा मेरो यात्रामा तपाईँहरूलाई स्वागत छ। सुमन एकछिन नाच्ने कि बस्ने? बस बस बस। बहुत राम्रो उद्घोषण गर्यो भाइ, सम्भावना बोकेको भाइ हुनुहुन्छ। काठमाडौँमा नम्बर 1 उद्घोषक भन्दा पनि सुन्दर उद्घोषण गरेको, ताली बजाइदिनुहोस् प्लिज।
अहिले तपाईँले काठमाडौँबाट चर्चित उद्घोषक ल्याएका भए मलाई त्यसरी बोलाउँदैन थियो, कस्तो मिठो बोलायो भाइले। चर्चित उद्घोषकले के भन्थे मलाई, दर्शकहरू अब यो मञ्चमा हामी चर्चित हास्य कलाकार मनोज गजुरेललाई पस्किँदैछौँ, पस्किँदैछौँ। भात हो तिनीहरूले पस्किन मलाई। कलाकारलाई पस्किएपछि अनि दाल अचार के प्रस्तुत गर्ने? बहुत राम्रो उद्घोषण, तर दुईटा सुधार्नुपर्छ बाबु, गुरु भनिहाल्यौ। नम्बर 1, म सुन्दैछु त्यहाँ अगाडि बसेर 3 पटक के भन्नु भाइले भने, सौठावासीहरू, सौठावासीहरू। तपाईँ बासी हो? बासी भात बेच्नुहुन्छ? बासी भात खानुहुन्छ? तपाईँ सौठावासी होइन, सौठा निवासी हो। नम्बर 1। नम्बर 2, अघि कसले भन्दैथ्यो यहाँ मेयर साहब पनि आउनु भएको छ, इन्सपेक्टर साहब पनि, साहब हो उहाँहरू थुङ्नु भएको छ उहाँहरूले कि सुरक्षा गर्नु भएको छ? साहब भन्ने होइन, ज्यूहरू भन्नुपर्छ उहाँहरूलाई। म सबैलाई धन्यवाद दिन चाहन्छु। हाँस्ने बेला त भर्खर सुरु हुँदैछ, तर एउटै मात्रै अनुरोध छ, हाँस्नुभन्दा पहिला अब हृदयले सुन्नुहोस्। एकछिन कानले सुन्ने जोक त भरे युट्युबमा लाखौँ पाउनुहुन्छ, एकछिन अनुहार एक गर्ने जोक फेसबुकमा करोडौँ पाउनुहुन्छ, तर हृदय हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। तपाईँको भाग्य आफ्नो अनुभवको भट्टीबाट जोक निकाल्ने मनोज गजुरेललाई पाउनु भएको छ। मेरो भाग्य सौठाका अर्ग्यानिक दर्शक पाएको छ। आउनुहोस्, रमाइलो गरौँ। मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि आफै ताली पड्काउनु पर्छ। यसलाई भन्छन् मिलाएर खाने बाहुन काइदा। अब रमाइलो त गर्नै पर्यो, रमाइलो गर्ने हो, रमाइलो बा। अब एकछिन रमाइलो गरौँ, म तपाईँलाई पनि सिकाउँछु रमाइलो गर्ने, बाहरूलाई पनि सिकाउने भने के होला भाइ? मान्छे रमाइलो गर्न तास खेल्छन्, चुरोट खान्छन्, रक्सी खान्छन्, नाच्छन्, गाउँछन्, के पनि गर्नु पर्दैन। मनोज गजुरेलको सूत्र सिक्नुहोस्। तपाईँलाई न कमेडी चाहिन्छ, न जाँड रक्सी चाहिन्छ, न जुवा तास चाहिन्छ। यदि रमाउन सिक्ने हो भने मनोज गजुरेल ताली माग्दैन, सिक्न चाहनेले आफै ताली पड्काउनुपर्छ। ओके, मेरो सूत्र चाहिँ के हो भने रमाउनका लागि प्रत्येक श्वासमा रमाउनुहोस्, किनभने श्वासै पछि रमाउने सूत्र छ। भन्दै थिएँ, 2 वर्ष पहिले एउटा कलाकार आएर मेरो सूत्र फेल भइदियो। म भन्दै थिएँ प्रत्येक मिनट रमाउनुहोस्। काली प्रसाद बास्कोटा आएर एउटा गीत बनाएर के भन्दा, सुन साइली साइली 40 कटेसी रमाउला भनिदियो। मान्छे सबै रमाउन 40 कुर्न थाल्यो। त्योभन्दा अगाडि त टेन्सन लिएर बसिरहने। 40 कटेसी, लु तपाईँहरू मध्ये कतिजना बा 40 कटेसी मान्छे रमाउँछ? कतिजना ताली पड्काउनु त? 18को केटो हल्ला गरिरहेको पड्क्यो। 40मा ताली पड्क्यो, पड्केन। अब 20 नकट्दै रमाइसके कतिजना ताली पड्काउनु त? राम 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 राम। अब मैले केही भन्नु पर्यो? जो जो 40 कटेसी रमाउने अपेक्षा लिएर बस्नु भएको छ, प्लिज रमाउन सुरु गरिहाल्नुहोस् मेरो सूत्रले नै। हेर्नुहोस्, 40 कटेसी रमाउँदैन बाबु, 40 कटेसी त समाउँछ मात्रै। केले समाउँछ? सुगरले समाउँछ। इन्सपेक्टर साहब गुलियो खानु हुँदैन। इन्सपेक्टर साहब यसरी हेर्दै हुनुहुन्छ मानव उहाँको कथा सुनाइरहेको छु। म पनि तपाईँहरूकै जागिरमा थिएँ, 5 वर्ष हवलदार थिएँ हजुर। हे होइन, साँच्ची हो। 5 वर्ष जागिर खाएँ, ट्राफिकमा थिएँ, एक पैसा घुस खाइन। घुस लाइसेन्स माग्दा पैसा दिन्थे, तर पनि मैले लिइनँ। तर एउटा फुली थपिएन सर। इमान्दार प्रहरीको यो देशमा कुनै सम्मान छैन। एउटा फुली थपिएन बरु, एउटा फुली थपिएन बरु पत्नीले वर्षमा 5वटा फुली थप्थे। एउटा बढुवा भएन मलाई। अनि बढुवा जब हुँदैन हामी के गर्छौँ? ज्योतिषीलाई देखाउन जान्छौँ, होइन त? काम नगर्ने अनि त्यहाँदेखि ज्योतिषीलाई देखाउने। टुई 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 ज्योतिषी कहाँ गएँ, बाजे मेरो बढुवा किन भएन भनेको। यसो बाजेले पहिला हात हेर्दैनन्, फेरि आजका बाजेले पहिला खल्ती हेर्छन्। यसो खल्ती हेरेर, बाबु तिमीलाई धरती माताको श्राप लागेको छ, बढुवा हुँदैन भनौँ। हावा बाजे, मैले प्रत्येक बिहान धरतीलाई ढोगेर जागिरमा जान्छु, बाजे किन बढुवा भएन भनेको। बाजे के भन्छन्, ए मूर्ख हलदार, बिहान एकपटक धरतीलाई ढोगेर के गर्छस्?
दिनभरि चोकमा बसेर नेतालाई पनि जय नेपाल साहब, हाकिमलाई पनि जय नेपाल साहब, नेताका पछि हिँड्ने गुन्डालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, दिनभरि धरतीलाई लात्तै लात्ताले हामी तेरो बडुवा कसरी हुन्छ? त्यसपछि मैले जागिर छोडेँ सर। हेर्नुहोस्, 40 कटेसी रमाउँदैन सर, सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ। बाबु सिकिराख भरे युट्युबमा पाइँदैन यस्ता कुरा। प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइराइडले समाउँछ, केही गर्नै हुँदैन। अब के गर्छ तिमीहरू? नै, गीत मलाई मनपर्छ, गीत चाहिँ एकदमै मनपर्छ, मलाई मात्र होइन। यो गीत 40 कटेसी रमाउला भनेको नेपालको बेरोजगारीको कथा हो। नेपालका युवाहरू जो रोजगार नपाएर विदेशमा छन्, उनका आफन्त स्वदेशमा छन्, तिनको एउटा सपना हो यो गीत। म सोलुखुम्बु गएको, त्यहाँ पनि एकजना शेर्पा दाइले गाउँदो रहेछन् यही साइली गीत। साइली गीत शेर्पाले कसरी गायो होला? साइली होए साइली होए साइले होए साइले, सुन सुन होए साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए समाउला। साइली। अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन? आफूलाई परेपछि त आउँछ। अब साइलीको जवाब सुन्नुहोस्। जब तपाईँ साइलीको जवाब सुन्नुहुन्छ साथी, तब तपाईँ नेपालको वर्तमान बिग्रदो सामाजिक अवस्थाको कथा थाहा पाउनुहुन्छ। साइली के भन्छन् फेरि? साइला हो साइला, अब ताली। साइला वे साइला, सुन सुन वे साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो। हे होइन, सिक्ने हो दुर्घटनाबाट। हेर्नुहोस्, रमाउनका लागि 40 नकुर्नु साथी, किनभने सुन्नु, अनुहार हाँस्ने जोक हजार पाउनुहुन्छ, आज मन हाँस्ने जोक सुन्नु। के तपाईँ हामी यो धरतीमा जन्मिएको भगवान्लाई निवेदन हालेर जन्मिया हो? हो? के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन, हाम्रो भाग्यले बाँचेका छौँ, थाहा छैन कति बाँचिन्छ। त्यसैले रमाउन सिक्नुहोस्। रमाउने कला त हामी 40 कटेकाबाट होइन, 16 नकटेका बच्चाबाट सिक्नुपर्छ कसरी रमाउनु भन्ने कुरो। यिनीहरूको यी टिनेजरलाई थाहा छ, यिनीहरूको त जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छ 20 यत्रो छोरो 30, जब पुग्छ 21, कल्पना आफ्नो वरिपरिको कथा हेर्नुहोस्। पति विदेशमा, सानो बच्चासहित पत्नी स्वदेशमा, अनि साइलीले एउटा नेपालबाट रुँदै रुँदै फोन गर्छिन्, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सुन्नु परेको छैन, मलाई त आनन्द आएको छ साइली। अब साइली रुन थाल्छिन्, पाइन खबर, पाइन खबर, खबर नआनी साइला पठाउ डलर। जब पुग्छ 22, उनीहरू दुईजनाको बिचमा एउटा अपराधीको प्रवेश हुन्छ, त्यसको नाम हो फेसबुक। तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ फेसबुक प्रयोग नगर्ने? हात उठाउनु त। 5000मा जम्मा 19 जना। बा फेसबुक म पनि चलाउँछु, तर फेसबुकले जब मान्छेलाई चलाउँछ, तब तपाईको घर, तपाईको परिवार, तपाईको दिमाग, तपाईको समाज, तपाईको संस्कृति बर्बाद हुन्छ। यदि चित्त बुझ्छ भने विद्वान दर्शकले आफै ताली पड्काउँछन्, मनोज गजुरेल ताली माग्दैन। भन्नुहोला मनोज दाई फेसबुकले के बिगारो, फेसबुकबाटै तपाईसँग कुराकानी हुन्छ। बाबु फेसबुकले हामीलाई चलाउँदाखेरि हाम्रो समाज बिग्रिन्छ। सबभन्दा खतरा के भन्छ? खै मानन्द सर कता हुनुहुन्छ? सर, मानन्द सर, म सम्झिन्छु उहाँलाई, यसले सबभन्दा खतरा भाषा बिगारो। जिन्दगीभरि मैले पढेँ अङ्ग्रेजी, 20 वर्ष मेरा मम्मी ड्याडी, कहाँ मम्मी म त गाउँ मेरा बाबुआमाले पढाए, मेरा मम्मी ड्याडी छैन, मेरा आमा बाबु छ। मेरा बा आमाले पढाए के ए क, के एच ए ख, जी ए ग, सी एच एच ए छ, छको स्पेलिङ ए होइन, सी एच एच ए होइन हो नि बाबु, तर अहिले सी एच एच ए लेख्छौ तिमीहरू के एक्स ए। जिन्दगीभरि मैले त्यत्रो खर्च गरेर सी एच एच ए छ पढेँ, यो फेसबुक अपराधीले 3 महिनामा एक्स ए बनाइदियो। एक्स एसम्म त ठिकै थियो, अहिले घटेर मलाई लेख्छन् क्या टिनेजर, मेरो फ्यान छन्, अनि एचएलओ एमएनजे के एक्स, एउटा एक्स लेख्छन्। जब मलाई कसैले एउटा एक्स लेख्छ नि भाइ, तब मलाई यति रिस उठ्छ, यति रिस उठ्छ, बाहुनको भन्दा पनि खतरा रिस उठ्छ। बाहुन रिसा दिएको छैन छ? अब कसरी उठ्छ, अब कसरी देखाउँछ हेर्ने हो। अब तयार हुनुहोस्, धेरै भयो बाहुन यहाँ हेपिएको, लिम्बुवान खम्बुवान खै टोपीवान। बाहुन रिसायो भने नि यो देशमा बाहुन रिसायो भने के पनि हुँदैन भाइ, केही हुँदैन, न डरै बसे हुन्छ। बाहुनको रिस कस्तो हुन्छ भने हान्न हान्न खोज्ने, आइज आइज भने तर पछाडि सर्ने, आइज आइज आइज, त्यो उठेर आयो भने ए मलाई समय, मलाई समय, आइज आइज आइज, अझै एउटा त्यसलाई समात, त्यसलाई समात, त्यसलाई समात। यसो हेर्ने, फेरि जितिन्छ भने दुई चार मौका ठोकी पनि हाल्ने, होइन यसले आज मेरो ढाड सोझ्याउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने, फेरि त्यसलाई भन्छ बाहुनको रिस। जब कसैले मलाई जम्मा अङ्ग्रेजीमा के एक्स भनेर सोध्यो भने म सोझै भनिदिन्छु, नानी ट्रिपल एक्स। प्रमोद खरेलको आगमन भएको छ। सुर सङ्गीतको इन्धनले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेललाई जोरदार तालीले स्वागत गरौँ। तर सावधान, प्रमोद खरेलको कार्यक्रम सुरु भएपछि यहाँ खतरा हुनेवाला छ। नम्बर 1 साउन्ड सिस्टमको भाइ ध्यान देऊ। मलेसियामा प्रमोद र म कार्यक्रममा गएको, प्रमोदको त स्टाइल आफ्नै छ नि त। ओ झुमा झुमा झुम्केवाले, यो गरे के हो? त्यत्रो खर्च गरेर बोलाएको छ कि पुरै गीत आफू गाऊ, आधा दर्शकलाई गाउने पैसा पनि आधा आधा बाँड्नुपर्छ। मलेसियामा ठुलो दुर्घटना भयो, प्रमोदजी गीत गाइरहेको, यहाँ 5-7 जना केटा दिउँसो इलिप्त भएर घुमिरहेको थिए। ओए झुमा गरेको एउटा ट्वाकेले माइक लिएर हिँड्यो, अहिलेसम्म पैसा तिरेको छैन त्यसले। ध्यान दिनु होला, खतरा हुन्छ। अघि खोइ टिका, खोइ टिका, टिका, सावधान। अघि कि म हेर्दै थिएँ, ल सबैले हात माथि, हात माथि। धनगढीमा 17 जनाको पकेट मारी भयो, हात माथि गयो अरे। गीत सङ्गीतले मान्छेको मन जोड्ने हो, तोड्ने होइन। त्यसले गर्दाखेरि जब पुग्छ फेसबुकको कुरा गर्दैछौँ सर, फेसबुक कसरी प्रयोग गर्ने मान्छेले बुझ्दैन। भाषा बिगारो, मोटो श्रीमान पातली पत्नी, मोटो मान्छे कत्रो हुन्छ तर फोटोमा तल के लाग्छ? हल्का श्रीमानसँग हल्का हुन्छ त्यो। योभन्दा खतरा सुन्नु, यो कहानी आफ्नै कथा सुनाउने त हो नि। मैले मेरो बाबुलाई हिँड्ने बेला भने, बाबु फेसबुकमा लागेर भाषा बिर्सिस, संस्कृति संस्कार परम्परा बिर्सिस, संस्कृत त बर्बाद बनाइस् भनेको बाबा संस्कृत त भन्नु न, फटाफट भनिदिन्छु भनौ। लु भन् त, गुरु माता पिता गुरु बन्धु सखा, यसलाई नेपालीमा भन् त भनेको के भन्छ? ए बाबा त्यस्तो छ अब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाले बन्दुकले सखा पार्नुपर्छ।
म यही भन्न चाहन्छु, फेसबुक प्रयोग गर्नुहोस्, तर फेसबुकले तपाईलाई प्रयोग नगर्नुहोस्। त्यसैले रमाउन 40 नकुर्नुहोला। रमाउनका लागि हिजो बितिसक्यो, भोलि आएकै छैन। हिजो बितिसक्यो, भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, 40 कटेसी हुँदै होइन।